कुरा लागेन। मासु।
मासु किन्दैछु फाइनली 2 केजी मासु चाहिँ राम्रो चिटक्क बनाएर छ। 2 केजी लिँदैछु कटिङ होइन, ताजा मासु आज बनाएर मुकबाङ। 5-6 जना केटाहरू पनि छ। हेरौँ अब कस्तो पाक्दो रहेछ। यो चाहिँ मासु किन्नु हामी मुटु सुटो पनि लिएको छु र अङ्कलले काटिदिनु भएको छ। यो सनिया टाँच्छु। अब चाहिँ 2 केजी हामी पोल्वा बनाएर मुकबाङ गर्नेछु जङ्गलमा। कस्तो हुन्छ 2 केजी होइन, 5-6 जना छौँ। अब चाहिँ मुकबाङको तयारी। आज यो तगाडीमा सुँगुरको मासु, त्यहाँ झोला सोला पनि लिइसकेको छ। आज हाम्रो अब भाइरल ठाउँ प्लेसमा सिसुवाटोलको अब मुकबाङ होइन, आज सुँगुर मासु 2 केजी बनाउने। हामी अब निस्किँदैछु। ए हाम्रो फुच्चेहरू पनि यहाँ हेर्दैछ होइन। के भन्छ नि त यहाँ?
कसको मोबाइल?
युट्युब ल भन्नु के छ अनि हल्का लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भन्।
तिमीलाई पढाउने हो।
ल
तिमीलाई पढाउने हो।
कतिमा पढ्छु?
तिमीलाई
ल हामी चाहिँ मुकबाङ गरेर निस्किन आँटेको।
दुई क्लास। यो अब 4, यो अब 10 क्लास जान्छ अरे।
10 क्लास जान्छ अब।
10।
यहाँ पोलाउँदैछु। अब फाइनली घरै घर होइन, अब हामी चाहिँ निस्किँदैछु। सो हाम्रो राइडर पनि निस्किँदैछ। अब चाहिँ गाइज हामी यहाँदेखि चाहिँ निस्किने सो प्लानिङ हुँदैछ। आज चाहिँ यहाँ सुँगुरको मासु अब यसलाई धुनु लगाउँछु कलमा। लगाटे हल्का झलफलाउनु पऱ्यो होइन। यहाँ त चाहिँ बाइक राख्दैछ, यता सरसामानहरू लिइसकेको छु। अब चाहिँ मुकबाङमा अब यो पार्ट 2मा जाँदैछु। सो यता पनि अब यसलाई चाहिँ यो दुलो दुलो पारेर टक्कसँग बनाएर होइन।
हजुर।
मटर छ मटर। कलै भएको रहेछ। अब उता चापुचीहरू धेरै निस्किँदैछ गाइज होइन। अब हामी यता छु। सो अब चाहिँ हामी मुकबाङमा निक्लिन आँटेको। जङ्गलै जङ्गल छ यतातिर, त्यो चाहिँ नहेर है भाइ। अब यो भाँडा मजाले टक्कसँग जाने हो मुकबाङ गर्नु। साथीहरू पनि आउँदैछ, सामान पनि ल्याउँदैछ। के छ कसो छ यो फुच्चा फुच्चीहरूले त बोल्दै बोल्दैन त। के छ बाटो अनि हामी अझै मान्छेहरू आउने बाँकी छ। हामी चाहिँ अहिले सामान लिएर निस्किँदैछु। आज यसमा 2 केजीको पोल्वा पकाउने आज जङ्गलमा कस्तो टेस्टी हुन्छ हेरौँ। आज पिकनिक मगाउनु यता मुकबाङ सुँगुर मासुको। निस्किँदैछु फाइनली होइन। जङ्गलमा मासु पकाउने। अब यहाँ हल्का धुँदा यहाँ कलमा अब धुने, यसलाई अलिक धुनु पऱ्यो, त्यसपछि हेरौँ कस्तो हुनेछ।
त्यसमा चाहिँ भित्र छैन
ए बोल्दैन अनि सरसफाइ त गर्नै पर्यो गाइस अब केटाहरू।
अलिअलि यस्तो त अलिकति नराम्रो पनि हुन्छ।
मासुहरू पनि हेराइदियो उता।
लागेपछि हेराउनु सबै कुरा छ यहाँ। फाइनली हरेक कुरा लिएको छु। अब मासु हेर्न सक्नुहुन्छ, सुँगुरको मासु एकदम मस्त छ, 3 पिस मासु।
अहिले आउँदैछ बिस्तारै बिस्तारै। यो त माग्नु दिएको त बोतलहरू। यो त बोतल धेरै थिएन, दुध बेसी कुन कुन कहाँ।
फाइनली बोतल पनि पाइसक्यो होइन। भुवन भाइले चाहिँ हाम्रो अब पानी भर्नेछ र दिवाकर पनि कस्तो ह्यान्डसम देखिरहेछ होइन। केही छ भन्नु छ भन नि त। खाने होइन। आजको पार्ट 2 कस्तो हुने भयो होइन। पार्ट 1मा त त्यस्तै भयो, आजको पार्ट 2 चाहिँ हेरौँ, राम्रो गरौँ। एउटा बोतलमा चाहिँ भरिसक्यो, अर्को आउने अब हेरौँ कस्तो हुन्छ। पानी पनि त लानै पर्यो होइन गाइज। अब जङ्गलमा अब मुकबाङ गरेपछि सुँगुरको पर्क होइन, अब पानी चाहिँ भर्नै पर्यो, सबै थोक व्यवस्था गर्नु पर्यो। हाम्रो अब जङ्गलै होइन, जङ्गलै छेउछाउमै छ होइन। परालको टालहरू पनि दामी छ, केराको बोटहरू छ, आम्मा छ घर चाहिँ। र अब यहाँदेखि चाहिँ हामी जङ्गलतिर लागेको। अब त्यहाँ चाहिँ हेरौँ ठाउँ चाहिँ कस्तो छ, त्यहाँ चाहिँ बनाइन्छ है। अब त्यहाँको चाहिँ सिन हेराउनेछु।
पानी बोके, पानी त खानु पर्यो, तिर्खा त लाग्छ। हेर्नुहोस् हाम्रो गाउँ कस्तो छ, धान रोपिसकेको छ, पुरा हरियो छ हरियो। अनि हाम्रो यो बबाल छ धान रोपाइ त।
धान रोपाइ पनि दामी छ नि त।
हेर्नुहोस् उता सनलाइट बबाल छ धान। हेर्नुहोस् जङ्गल हामी आइसक्यो। हाम्रो गाउँमा पनि यस्तो खाले ठाउँ छ है, कसैलाई आउन मन लाग्यो भने आउनुहोस् घुम्नलाई हाम्रो गाउँतिर। सेम पहाड जस्तो छ तराईमा पनि ठाउँ एउटा। के गर्ने, बेलुका भइसक्यो अहिले हामी अब जाँदैछौँ,
भाइले बोतल बोकेको
बिस्तारै जाँदैछौँ। अरू केटाहरू आउँदैछ, उतादेखि एकजना आउँदैछ, त्यो पकाउन नै बिर्सियो।
अब चाहिँ फाइनली गाइज अब चाहिँ जङ्गल हामी पुग्यो होइन। त्यो बुढीगङ्गा 5 सिसुवाटोलको जङ्गल। अब यहाँ चाहिँ बनाइन्छ, अब यही ठाउँमा बनाउने जस्तो लागिरहेको छ मलाई। अब जङ्गलै
मजाले हेरेर जन्तुहरू
पोखरा सफा पनि ठाउँ चाहिँ राम्रो छ, सरसफाइ
दामी ठाउँ छ। उतातिर पनि छ हेर्नुहोस् जङ्गल, ठुलो छ जङ्गल,
दामी छ है ठाउँ, मस्त।
बबाल छ। र म चाहिँ यतातिर छु है, म पानी बोकेको छु।
तपाईँ पनि आउनु
के भन्दैछ कतै रे, पथल सथल नै छु।
यो ठाउँ राखेको हेराउनु पर्छ। के छ रे पानी फिक्स गरेर
पानी छ, पानी।
राख्यो फाइनली।
हाम्रो युट्युबर सफा गर्दैछ र सफा गर्नु पर्यो, मजाले बस्नु पर्यो, खानु पर्यो। अरू कतातिर गयो हो, आउँदैन त केटाहरू। अरू हेर्न यहाँ
नपाएपछि अब चाहिँ चुलै बनाउनु पर्ने अवस्था भयो।
चुलो बनाउँदैछ,
के गर्ने अब जङ्गलमा अघि ल्याउनै बिर्सियो।
चुल्हा बनिसक्यो, तयारै भइसक्यो चुल्हा।
चुल्हा चाहिँ यस्तो बनाएको छु, चुल्हा बनाएको छु फाइनली। अब यो पकाउने कस्तो हुन्छ हेरौँ।
बा इँटा त जबड
इँटा पनि ल्याएको छ,
इँटा त हो, अब हुन्छ, अब सेटिङ मिल्छ। मच्छरले टोक्यो इँटाले
चुल्हा पजार्दैछु, चुल्हा बाल्दैछु।
पजार्दैछ। उठा उठा न, लगा। चुल्हा पनि बलिसक्यो धाइ धाइ। ए खटा यो हाल्न, यो दाउरा राम्रो हुन्छ रे पातभन्दा। मासु तेल बलान हाल्ने, पकाउने पोल्वा।
त्यसरी फटाइहाल्यो।
ए
मोबाइल।
फटफट। हल्दी, नुन, खुर्सानी, कागती,
ए ठन्डा छ।
खुर्सानी अनि लसुन सबै कुरा छ। उता पाक्दैछ पोल्वा, कस्तो मिठो, कस्तो दामी भइरहेछ।
यहीँ 10 थियो, नाटकबाटै छ त।
हालो हर्दी रे अरू अलि हल्का देन।
मर्चु राख्दैन
चाहिँ सुन्डा छौडा, जेरी जेरी सर, उता भुवन केसी पकाउँदैछ केटाहरू। हल्का रमाइलो हुँदैछ। हुँदैछ होला। टुक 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 कुकम्यान केटाहरू छ,
यस्तो दामी बाटो बसेको छ, जङ्गलको गाउँ जस्तो छ।
सबै कुरा छ। हाम्रो नाइट पिकनिक भइरहेछ आज बेलुकाको। सबैजना दिउँसो दिउँसो जान्छ, हामी त मुला राति जाने हो। क्याम्पिङ भइरहेछ,
फाइनल्ली अब चाहिँ पाकिसक्यो। हामी अब खानालाई टेस्टी गर्दैछु, कस्तो हुन्छ।
टेस्टी गर्दैछ।
अब चाहिँ खानु लागेको, कस्तो टेस्ट हुन्छ। मिठो छ। अब चाहिँ हाम्रो चाहिँ खानु खाँदैछ, मुकबाङ भइसकेको छ, पाकिसकेको छ। जङ्गलको ठाउँमा होइन, त्यो दामी छ, पुरा टेस्टी छ, मस्त छ।
पिरो भएन अलिक।
पिरो भएन अरे। अब चाहिँ खाँदैछ
उनामे दाइ नुन मर्चन दाइ।
मुकबाङ।
छिटो दाइ नि।
अब चाहिँ खानु सुरु बसेको। अब चाहिँ दोस्रो लट चाहिँ बनाइयो मासु। अनि त्यो भएको छ। अब चाहिँ यसलाई टक्कसँगले बनाएर मिसमास गरेर अनि होइन, अब अँध्यारो अँध्यारो पनि भइसकेको छ। त्यही हो, अब चाहिँ हेरौँ कस्तो हुँदो रहेछ।